रवि लामिछानेको त अमेरिकामै एउटा छोरा छ, अमेरिकन केटीसँग लिभिङ टुगेदरमा बसेको थिएँ, अनि एउटा छोरा जन्मेको थियो, त्यसले कता लिएर गयो मलाई थाहा छैन भनेको थियो। उसले इन्टरभ्यू दियो टिभीमा। त्यो सुने म दङ्ग परेर, हिन्दू संस्कारको मान्छे यसरी भन्यो भने हामी त अचम्म लाग्छ नि, राम कहाँ होला त, कुन दिन आउला त पनि, मेरो बुवा यहाँ गृहमन्त्री हुनुभएको छ, नागरिकता दिलाइ पाऊँ भनेर आयो भने के गर्छौँ होला। तिनवटा काम गर्नुहोस् भनेको उहाँलाई मैले। एउटा, जीबी राईलाई एक हप्ताभित्र पक्रिनुहोस्, महेश बस्नेतको केसमा के हो चासो लिनुहोस्। यो दुईवटा गर्न सक्नुहुन्न भने मलाई गर्न दिएनन् बाबा भनेर राजीनामा दिनुहोस्। जसको पैसा डुबेको छ, आम नागरिक 1 लाख मानिसको अरबौँ रुपियाँ डुबेको छ, के त्यो पैसा फिर्ता ल्याउन सक्नुहुन्छ? म फिर्ता ल्याउँछु भनेर बोल्नुभयो उहाँले। टिभीमा कराए जस्तो हुँदैन नि त, गृहमन्त्रीको हैसियतले कराएपछि बोलेको कुरा पुरा गर्नुपर्छ। बोलेको कुरा पुरा नगरेपछि गफाडी रहेछन् भन्छन् सुरुमा, पछि आएर सुन्न, पहिले गफाडी भन्छन्, बिस्तारै फेरि भएपछि पुरौटे भन्छन्, पछि गएर ठग पनि भन्छन् है फेरि, किनभने ठग त भनिसके कसले अरे, गगन थापाले।
भनेपछि एउटा
टिभीमा फेरि धेरै फुइँ आएको थियो नि त, फेरि टिभीमा यस्तो देखिन्थ्यो कि उसले चाहिँ के के गर्छ भनेर। बिचरा त्यो महेश बस्नेतसँग रिलेसन भएको एउटा महिलाको केसमा मुद्दा त के हुने भयो खै थाहा छैन। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि नहुँदै त उहाँ के अरे पश्चिमतिरको त्यो निर्मला पन्तको केसमा यस्तो खोजिहाल्छु कि जस्तो चमक चमक गर्थ्यो, अहिले त के फासफुस जय नेपाल छ होइन।
हो।
अब आफै गृहमन्त्री हुँदा त्यो मान्छेले न्याय पाएन भने कहाँ त कैलाली कञ्चनपुरतिर गएर न्याय दिँदै हिँड्छन् त, सक्दैन, मलाई लाग्दैन त्यो। किनभने यिनको नारी नै छामिसक्यो क्या सबैले, केही काम यिनलाई प्रचण्ड र केपी ओलीले भकुन्डो बनाइसके, भलिबल बनाएको पनि हुन्थ्यो नि यसरी हातले खेर लातले हाल्ने बनाइसक्यो क्या, घरि यता जान्छन् घरि उता जान्छन्। उसलाई के छ भने म जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति उनमा पनि आयो क्या। त्यो भने के भनेदेखि जुन पनि उसमा मलाई गृहमन्त्री चाहियो मलाई फेरि उडाइदिएला नि भन्ने डर छ नि त, यहाँ पनि गल्ती गरेको छु, त्यहाँ पनि शालिग्राम पुडासैनीको केस उठाइदिएला नि के भन्ने डर होला। हेर्नुहोस् है, अब त्यो छ नि त मुद्दा त, तपाईँले उसले बोलेको कुराहरू त उस्तै मान्छे पऱ्यो भने त्यो उठाइदिन सक्छ। अब तपाईँले अर्को सहकारीको कुरा उठिरहेको छ, अर्को सहकारीको, अब जीबी राई आइदियो भने फेरि उसले होइन उहाँले मलाई खोलौँ भन्नुभयो, अनि पहिले हामीले लट्ट छोडेर हिँडिहाल्नु, म त बर्बाद भइहालेँ, खोल्छन्।
स्वर्ण लक्ष्मीबाट पनि उहाँले सबै करतुतहरू खुल्छन् होला त्यहाँनिर।
अनि यता पनि खुल्ने भयो उता पनि अमेरिका जाउँ भने फेरि दिँदैन, अनि अब कहाँ भाग्ने ठाउँ पनि छैन। जहाँ पनि पाल परेको छ, जहाँ पनि पाल परेको छ। उनी जुन डुङ्गामा चढेर अहिले गृहमन्त्री हाँक्दैछन्, फेवातालकै कुरा गरौँ न, त्यो डुङ्गामा 5-6वटा दुलो, प्रहरीको डिएसपीवाला दुलो पऱ्यो, सहकारीको एक दुईवटा दुलो परेको छ होइन, अर्को महेश बस्नेतको दुलो, सुनकाण्डको दुलो, यतिवटा दुलो भइसक्यो, त्यो भित्र पानी पसिरहेछ, त्यो पनि म एकदम ठिक छु भन्छ, म एकदम ठिक छु भनेर गरेका छन्। कुन दिन त्यो पानी पुरा भरिएर चुर्लुम्म त्यहाँ डुब्छन् मान्छेले, त्यो डुङ्गा चलाउनेहरूले थपडी बजार ठिक्क पर जुन जोग्यो पनि आयो भने कानै चिरेको भनेर बजाइदिएलान् र तपाईँ फस्नु होला। त्यसैले तपाईँले के गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी ठिक छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जीवित राख्न पनि तपाईँले त्यो पार्टी छोडिदिनुहोस्, अरूलाई नेतृत्व गर्ने
ए रवि लामिछानेले रासोपा छोडिदिने भन्नुभयो।
हो। त्यो होइन, आफूलाई पहिले त्यो पार्टीको अध्यक्ष छोडेर, गृहमन्त्री छोडेर पहिले सबै कुराबाट क्लियर हुनु पऱ्यो कि अदालती रूपमा। अब प्रचण्डले भनेर, आइजिपीले भनेर हामी पत्याउँदैन त नागरिकले त। अदालतमा मुद्दा फेस गरेर अदालतबाट क्लिन चिट लिनुभयो भने तपाईँलाई प्रधानमन्त्री हुने भोट हाल्छौँ हामी पछि फेरि
जस्तो केपी प्रचण्डले रवि लामिछानेलाई भलिबल होइन भकुण्डो नै बनाइसके, फुटबल नै बनाइसके भनिरहँदाखेरि अब रवि लामिछानेले यो कुरा बुझेका छैनन् होला।
भकुन्डोमा। हो हजुर,
एक किसिमको सत्ता लोभ छ होइन। बाहिरबाट हेर्दाखेरि केपी प्रचण्डले गृहमन्त्री दिएका छन्, सरकारमा ल्याएका छन्, साथ दिएका छन्, ल राम्रै गरेका छन् भन्ने जस्तो देखिएको छ, तर कामै नलाग्ने गरी रविलाई प्रयोग गरिरहेका छन् भन्ने छ कि?
नजाउँ सुन्नु न, यसो पङ्गु बनाउने गरी भने पङ्गु बनाउने गरी प्रयोग गरिरहेछन्। उनलाई पनि डर छ नि, कमजोरी गरेको छु, भरे प्रहरीमा फेरि मलाई आरोप लगाएर फेरि थुनिदियो भने त यहाँ पनि गल्ती देख्छन्, उहाँ पनि गल्ती देख्छन्। कहिलेकाहीँ भन्छ नि गगनलाई बाख्राको कुरा झसङ्ग हुन्छ, मलाई चाँडा बिहा गरेको कुरा झसङ्ग हुन्छ, आफैले मैले भने हो, आफै भनेका छन्। भनेपछि त्यो कतै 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 न कतै केही न केही कमजोरीहरू छन्, जुन कमजोरीहरूले त उहाँलाई के लाग्छ भने भित्र मलाई तपाईँ मिडियालाई ढाँट्नु होला, तर उहाँले आफ्नो मनलाई ढाँट्न सक्नुहुन्न।
राजनीतिमा आउनुभन्दा अगाडि गरेका करतुतहरूले
तपाईँ मनलाई थाहा छ कि तपाईँले धेरै कमजोरी गर्नुभएको छ भने प्रधानमन्त्री हुने कुरा प्रयास नगर्नु होला। हेर्नुहोस् है, यहाँ मान्छे मारेर आएपछि, 5000 मारेपछि, 14 वर्ष जेल बसेपछि, अनि बल्ल प्रवास निर्वासमा बसेपछि अनि प्रधानमन्त्री हुने योग्यता भने अब गयो जमाना। अबको जमाना अलिकति मानिसहरूलाई बालेनको जस्तो मान्छे चाहिएको छ।
हर्क साम्पाङ जस्तो मान्छे आएछ जसले ढुङ्गा हानेर होइन ढुङ्गा बोकेर राजनीति गर्नुपर्छ सिकाएको छ। तपाईँले के भन्छ जसले यहाँ के पावरको खेल क्या राजनीति भनेको कानुनअनुसार कसलाई हुन्छ र केही हुँदैन, कानुनअनुसार भएकै छैन। कानुनअनुसार हुने भए त प्रचण्ड अस्ति जेल परिसक्नु पर्ने हो। बाल सैन्यको मुद्दा हालेका छन् तर त्यो मुद्दाको कारवाही पेन्डिङ हुन्छ, कति वर्ष जाने ठेकान छैन।
हो।
रेशम चौधरीको मुद्दा अस्ति पनि भर्खर के अरे हेर्न नमिल्ने के सर भन्दैछन्, सरेको सरै गर्छ नि त। तर रविकोलाई चैट गर्नु थियो, त्यो छिटो ल्याएर पनि एक महिनाभित्र चैट गरिदियो, हेर्नुहोस् त्यो के खेल्न हो सबै। त्यसैले यो खेलमा के भन्छ विकल्प के भनेदेखि तपाईँ एक अर्कालाई विरोध गर्न छोड्नुहोस्। अहिले जे जति भएको छ सबै कुरा घरबाट ल्याएर तिर्दैनन्, सबैको सम्पत्तिको स्थिति हेरेर खाना लाउने पुग्ने गरी सबै सम्पत्ति रिजर्भ सरकारले सिज गर्नु पर्यो। त्यो सम्पत्ति गरिब गुरुबालाई उद्यमी बनाउने गरी बाँड्नु पर्यो। रविकै छ भने पनि, शेरबहादुर देउवाकै छ भने पनि, केपी ओलीकै छ भने, केपी ओलीले आफ्नो नाममा केही राखेको छैन भन्छन्, सबै ट्रस्टलाई दिए भन्छन् होइन। प्रचण्डले पनि मेरो कति धुर मात्रै छ भन्दै थियो, कति कट्ठा मात्रै छ भन्दै थिए। जे छ जहाँ छ तिनीहरूको पैसाहरू विदेशमा कहाँ राखेका छन्, के गरेका छन्, कसले सब पैसा ल्याउने र त्यो पैसाहरूलाई यहाँनिर उद्यमी बनाउनको लागि आम पब्लिकहरूलाई वितरण गर्ने गरी कार्यक्रमहरू ल्याउने। फेरि त्यो ल्याएर फेरि तरर बनाउने कि धरर बनाउन ल्याउने होइन, फेरि कमिसन खानलाई फेरि त्यहाँ के हो भने मान्छेलाई उद्यमी बनाउनु खुट्टामा उभिने गर्नु पऱ्यो, मान्छेको आधारभूत आवश्यकता पूर्ति गर्ने, त्यसलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको लागि खर्च गर्ने काम गर्यो भने अनि बल्ल गरिब नेपाली नागरिकहरूको सुकेका ओठहरू रसाउँछन्। तर नेपाली नागरिकहरूलाई रगत चुसेर खाइरहेछन् सरकारमा बस्नेहरूले। अब उनीहरू तिरेको ट्याक्स बगाएको पसिना पैसा त खाइरहेछन्, उनीहरूलाई त त्यो निर्दय छन् क्या, त्यो माया ममता भन्ने कुरा काहीँ छैन। पुडा सैनिकको माया, शालिग्राम पुडा सैनिकको माया नगर्न सक्ने रवि लामिछानेले अब यहाँ माया गर्लान्? माधव कुमार नेपाल पनि प्रधानमन्त्री हुन सक्छन्, रवि लामिछाने स्वयं प्रधानमन्त्री हुन सक्छन्, हेर्नुहोस् है, सीके राउतलाई प्रधानमन्त्री हुन बनाएर पनि गर्न सक्छन्। अथवा तपाईँले भने जस्तो यो सरकार ढलेपछि धारा 76 को 3 अन्तर्गत शेरबहादुर देउवा नै पहिले प्रधानमन्त्री हुन सक्छन्, अथवा होइन शेरबहादुर देउवा के अरे एमाले र काङ्ग्रेस मिले पनि सरकार हुन सक्छ। यो सबैलाई गोपी क्याच गरेर सत्ता परिवर्तन गरेर आन्दोलन चर्केर गएर कुनै नागरिक समाजको व्यक्ति पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर पनि दुर्गा प्रसाद जस्तालाई गृहमन्त्री बनाएर त्यो पनि हुनसक्छ होइन। यहाँ त के विकल्पै विकल्प छ। किनभनेदेखि मैले धेरै विकल्प दिएको छु, होइन भने सैनिक सेना अगाडि बढेर भए पनि भ्रष्टाचारीहरूलाई तह लाउने गरी केही 5 महिनाभित्रमा हामी तह लाउँछौँ अनि फेरि जनमत सङ्ग्रह गराइदिन्छौँ कुन स्वरूपमा जाने। पहिले हामीलाई भन्नु सेनाले यहाँ धेरै भ्रष्टाचारी भए, भ्रष्टाचार गर्ने आफै गृहमन्त्री भएपछि प्रहरीले पनि गर्न सकेन, आइजिपी साहबले आएर मलाई नै भन्नुभयो भने प्रधान सेनापतिले अब हामी के गर्नु, मैले ढाँट्नु परेछ, उही छ त्यहाँनिर गृहमन्त्री, अनि मैले समर्थन गर्नै पर्यो, अब सकेन हजुर भनेर सुरक्षा निकायहरूले पनि अथवा उनीहरूले आर्मीलाई भन्यो भने तपाईँहरूले के गर्नु पर्यो भने आर्मी जनताको पक्षमा निर्णय कु गरेको होइन, त्यो जनताको चाहना अनुसार गरिदियो भने त्यसले के हुन्छ त, त्यसले के हुन्छ, सेनाले टेकओभर गर्छ, भ्रष्टाचारीहरूलाई हामी 5 महिनामा ठिक लाउँछौँ, छैठौँ महिनामा हामी जनमत सङ्ग्रह गराउँछौँ, कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री सहितको सेरेमोनियल किङ भनेर यो दुईटामा हामी जनमत सङ्ग्रह गराउँछौँ भनिदियो भने जनता थपडी मार्छन्, के भन्छ जनता निक्लिन्छन्, वा राम्रो काम भनेर निक्लिने बेर लाउँदैन। त्यो पनि विकल्प छ क्या, त्यसले विकल्पको धेरै ढोकाहरू खुल्ला छ। तर हाम्रो जमिनदार यी नेताहरू, तर यिनीहरूको जमिनदार इन्डिया, भारत, मैले इन्डिया र भारत दुईटा भने तपाईँलाई, इन्डियन पोलिसी भिन्दै छ, भारतीय पोलिसी भिन्दै छ, अमेरिका र चिन, यति कुराहरू तपाईँले के गर्नु छ, यिनीहरूको भरमा पर्ने कुरा हो, हामीले आफैले गर्न सक्दैनौँ, नेपालीको चाहना अनुसार हुँदैन।
हजुर, यो रवि लामिछानेको सहकारी प्रकरणले लामो समयसम्म संसद अवरुद्ध भयो। अब अर्को अधिवेशन चल्नेछ र फेरि पनि काङ्ग्रेसले संसद अधिवेशन अवरोधलाई निरन्तरता दिने तयारी गरेको छ। रवि लामिछाने कुनै हालतमा म ब्याक हुन्न भन्ने हालतमा छन्, समिति बनाउनु हुन्न भन्ने हालतमा। यसको सोल्युसन के देख्नुहुन्छ सर तपाईँ?
सोल्युसन त के काङ्ग्रेसले छोडिदिनु भनेर अस्ति पनि भनिसकेको छ, उनीहरू निर्णय नै गरेका छन् फेरि उठ्छ भनेर। त्यो जति यो इस्यु गनायो त्यति सेयर बजारमा रविको वेट घट्ने हो। त्यो रविले छानबिन समिति बनाउनलाई आफै खुल्ला गरेर दिन पनि सक्छन्, अथवा यो सरकारले हामीलाई काम गर्दैन र छोडेर गए पनि हुन्छ। तर यसको अब बल कसो गर्ने हुन्छ नि कहिलेकाहीँ, बल चाहिँ अब रविको हातमा छ। रविले के गर्ने हो, आफू लामो 50 वर्षको राजनीति गर्ने गरी भविष्यमा प्रधानमन्त्री हुने गरी अगाडि बढ्न चाहेको हुन् कि अथवा गृहमन्त्रीमै डेढ अक्कली भएर यसैमा रोमलिरहेर आफू बच्ने उपाय मात्रै खोजेर सङ्कुचित धारणा राखेर पछि चुनावमै उठ्न नसक्ने गरी निर्णय गराइदिनु सक्छ नि त। भ्रष्टाचारी भनेर चुनावमै उठ्न नसक्ने अदालत निर्णय गर्यो भने त यता पनि गयो उता पनि गयो भन्ने हुन्छ। अब यसमा चाहिँ रविको हात छ, रविकै हातमा बल छ, उसले के गर्छन् उनको कुरा हो। मैले भनेर उसले मान्दैनन्, किनभने हामीले बोल्दाखेरि ए कहाँ यो भन्ने भनेको भने वकिलले भने त नमानेको, नागरिकता तपाईँ बनाउनु न अर्को भने वकिलले भनेको थियो पहिले, पछि अप्ठ्यारो पर्छ एउटा पनि कहाँ यहाँ पत्रकारहरू कहाँ हुन्छ र भनेर खुब गफ दियो अरे होइन। अनि वकिलले भने टेरेन पछि च्याट्ट गयो, सांसद पद पनि गयो, गृहमन्त्री पद पनि गयो, उप प्रधानमन्त्री पनि गयो, ह्याट्रिक गयो क्या त्यतिखेर। बुझ्नुभयो नि तपाईँले गर्दा एउटा जहाँ भयो एउटा सानो एप्लिकेसन हालेर एक दिन जिल्ला प्रशासन जान त घमण्ड गर्ने मान्छेले प्रहरीमा हालेको एप्लिकेसनलाई चिरकटो भन्ने मान्छेले गृहमन्त्री त राम्रो चलाउन सकेको देखिएको छैन, प्रधानमन्त्री कसरी होलान्? त्यसैले अब प्रधानमन्त्री बन्न के भने रेगुलर काम गऱ्यो भने त हुन्छन् पनि। प्रधानमन्त्री हुनको लागि शुभकामना दिन्छु, तर आफ्ना यी गोबेल्स थ्योरीको प्रचार बन्द गर्नुहोस्।
हजुर, तर कतिपय मान्छेहरूले अरूको आङको भैँसी पनि नदेख्ने तर आफ्नो आङको जुम्रो देख्ने भन्ने एउटा उखान चरितार्थ भयो भन्छन् नि रवि लामिछानेको प्रसङ्गमा।
त्यो होइन, त्यो त यसो हो, रवि लामिछानेले पनि अर्को त्यही गर्थ्यो नि, टिभीमा हुँदा गर्दैन थियो त। तिललाई तार बनाउँदा कसले सिकाएको रवि लामिछानेको बारे? आफैले उसले गरेको हेर्नुहोस् त, केपी ओलीलाई कति गाली गरेछ, प्रचण्डलाई कति गाली गरेछ, सेवालाई कति गाली गरेछ, नभएको नभएको कुरा पनि कति गाली गरेको मैले देखेको छु। अनि उसलाई गाली गर्न पाउँछ, अधिकार हो नि त्यो त। नेता भएको छ, तलब खान्छ, भत्ता खाएको छ, अनि जनताले बोल्ने गणतन्त्र हो, बोल्न पाउँछन्। अब भन्ने तर्क तपाईँको भने जस्तो के भन्छ, जुन जोगी आए पनि कानै चिरेको भनेर पनि भन्छ नि त मान्छेले, काले काले मिलेर खाउँ भाले पनि भनिरहेछ नि त। भन्ने कुरा तपाईँले हेर्दाखेरि मिलाई मिलाई खाउँ पनि छ नि त फेरि। अब त्यसैले जे तर्क दिए पनि हुन्छ, कुरौटीहरूको देश हो हेर्नुहोस्। त्यसैले कुरौटीहरूको कुराबाट तपाईँहरू बच्नुहोस्, सही के हो प्रमाणमा आधारित भएर कुरा गर्नुहोस्। मेरो नाउँ मात्रै छ भन्ने कुरौटे रविको पनि कुरा नसुन्नुहोस्, त्यहाँ अरू केही छैन भन्ने, त्यहाँ केही भेटिएन त्यसै निष्पक्ष हुनुहुन्छ रवि भन्ने प्रधानमन्त्रीको कुरा पनि नसुन्नुहोस्, त्यो पनि कुरौटे हो। आइजिपी पनि उहाँ रवि लामिछाने भन्ने मान्छेको केही भेटिएन भन्ने ऊ कुरोटे पनि कुरा नसुन्नुहोस्, प्रमाण तथ्य हेरेर कुरा गर्नुहोस्। कान्तिपुरले फोटोसहित, बिलको फोटोसहित, भौचरको फोटोसहित हालिदिइरहेको छ। अनि हामी चाहिँ के गर्छौँ, प्रधानमन्त्रीले के भने, गृहमन्त्रीले के भने, त्यसमा कुदिरहेको छ भने मिडियाले के गर्नुपर्ने, इन्भेस्टिगेटिभ रिपोर्टमा गयो भने खतरक्क घुँडा टेक्नुपर्ने स्थिति रवि लामिछानेको हुन्छ। समय आउँदैछ, अहिले समय बलवान छ 21 सिट भएकोले, तर एक दिन यस्तो आउँछ रवि लामिछानेलाई मान्छेले सबैभन्दा यो गफाडी रहेछ भन्ने खालको भन्ने स्थिति ब्रान्ड बन्न सक्छ।